अब चाहिँ खुट्टा दुखेर थरर हुन थाल्यो यार। यस गाइज, हामी फाइनल्ली एउटा झरनामा आइसक्यौँ होइन। अनि झरना चाहिँ धेरै ठुलो रहेछ है। वाउ, what a nice झरना।
गाउँको झर्ना।
गाउँको झरना यो चाहिँ मिनी झरना।
झरना।
Hello guys, welcome back to my channel होइन। अनि 3DI मिडियाले नयाँ भ्लग ल्याएको छ, हेरिदिनु होला। हामी चाहिँ अहिले खोटाङ आएको छौँ। अनि ऐसेलु खड्का यो माथि हामी डाँडाबाट अहिले मुनि झर्दैछौँ। हामी चाहिँ अहिले यसो सानोतिनो वडाको काम भएर जाँदैछौँ होइन। अनि अब बाटो त हेरिहाल्नुहुन्छ यस्तै हो, यी रोड बाटो छ। रोड बाटो चाहिँ अहिले अब गाडी मात्रै हो, गाडी फेरि चल्दैन, सायद त्यस्तो छैन। अनि के भनौँ अब अरू त्यस्तै हो, बाटोहरू जाँदैछ, बाटोहरू बन्दैछ। सायद अब अलिक वर्षपछि गाडी पनि मजाले गुड्ला होइन। अहिले त अब माथिदेखि हिँड्यो, बाटै यस्तो छ बाटो, यस्तो छ बाटो। हामी चाहिँ फ्यामिली नै आएको छौँ, सबैजना अगाडि हिँड्दै हुनुहुन्छ। म चाहिँ सानोतिनो यसो भ्लग बनाउँदै हिँडेको। सो त्यही हो, बाँकी कुरा हेर्दै जाउँला। पऱ्यो नि त, पऱ्यो नि होइन। सो त्यही हो। अब यतातिर चाहिँ अहिले यस्तो घर बन्न थालेछ है, किनकि अब पहिला चाहिँ माथि छानामा खर हालेको वाला बनाउँथ्यो। यो चाहिँ भूकम्पमा पैसा सैसा त्यो दिएको कारण अहिले मान्छेले चाहिँ सबैले टिनै हाल्ने गरेका छन् छतमा। सो त्यही हो, मम्मीहरू अगाडि हिँड्दै हुनुहुन्छ, मम्मी दिदी अगाडि हुनुहुन्छ।
खोइ कुन आइडी चलाउँछ दादाले?
कसले?
कुन आइडी चलाउँछ फोन गर्दा?
टिकाराम घिमिरे, मेरो मम्मी, मेरो दिदी।
ए होइन,
ल बिस्तारै आउँदै गर्नु, म चाहिँ हिँडेँ।
बिस्तारै हिँड्न।
सो अहिले चाहिँ हामी हिँड्दैछौँ। अब बाटो यही त हो नि, यस्तै हो गाउँठाउँको बाटो होइन, आफ्नो जन्मिएको ठाउँ। अब सानैमा काठमाडौँ गइयो, खासै हिँड्ने बानी त छैन, त्यही पनि अब गाउँ आइसी त यसो हिँड्नै पऱ्यो, के गर्नु। अनि त्यही हो, अहिले चाहिँ हिँड्दैछौँ। हामी चित्रे गाउँ आइपुग्न लाग्यौँ। जुन यो सानो बस्ती छ यहाँनिर होइन, देख्दै हुनुहुन्छ होला, यहाँ सानो बस्ती छ नि यो। यो चाहिँ चित्रे गाउँ भन्दो रहेछ, साह्रो ठुलो बस्ती त छैन। त्यहाँ चाहिँ चित्रे भन्दो रहेछ। अब यही हो गाउँठाउँ, घरहरू, बाटो। अनि बाटो अब यस्तै यस्तै हो, रोड बाटो पनि छ। रोड बाटोमा तल हाम्रो गाउँसम्म चाहिँ खासै यो हाम्रो गाडी जाने नभएर अहिले हामी चाहिँ हिँड्दै वडासम्म जाँदैछौँ। गाउँ खोटाङको खसीहरू है, खोटाङको खसी यस्तो हो पुरानो पहिलाको चलनको हाम्रो घर चाहिँ यस्तै हो। हाम्रो घर पनि यस्तै छ है, ठ्याक्कै खर हालेको भन्छ, हाम्रो अहिले पनि त्यस्तै छ। सो त्यही हो, यतातिर चाहिँ रहेछ है खर हालेको घरहरू, देख्न सक्नुहुन्छ। यता चाहिँ आलु र मकै रोप्न थालिसकेछन्, रोप्न थालेर नि यत्रो यत्रो फलिसक्यो, जताततै मकै आलु हेर्न सक्नुहुन्छ होइन। त्यही हो, हामी चित्रे ठाउँमा आयौँ है। चित्रे यसलाई भन्छ, देख्नु पनि सानो गाउँ, यसलाई चित्रे भन्छ। हामी चाहिँ अन the way.
अब घाम लागेर होला होइन, अलिक गर्मी भइरहेछ, अरू त त्यस्तै हो। घाम लागेर चाहिँ अलिक गर्मी हिँड्न अलिक अब भनौँ न घाम भइसक्यो, पसिना आउँछ, पसिना भइसक्यो अलिक अप्ठ्यारो, यस्तै हो। सो त्यही हो, हामी चाहिँ फाइनल्ली चित्र गाउँ आयौँ होइन। यही हो, हेर्न सक्नुहुन्छ चित्रे गाउँ भनेर रहेछ, खोटाङ चित्रे गाउँ, अब सानो गाउँ रहेछ। अनि हाम्रो रोडको बाटो चाहिँ यो होइन। अनि त्यही हो, एकदम अब जस काठमाडौँ बसोबास गरिराख्ने मान्छेहरूलाई चाहिँ अब गाउँठाउँमा आउँदाखेरि चाहिँ एकदम रमाइलो हुन्छ है। बाइक पनि चल्छ, देख्न सक्नुहुन्छ, बाइक गयो एउटा। काठमाडौँ बसोबास गरिरहनेहरूलाई चाहिँ अब यसो गाउँठाउँमा आउँदा चाहिँ सायद यस्तो बाटो हिँड्दाखेरि चाहिँ अब कस्तो अब गाउँठाउँ हिँडेपछि अलिक रमाइलो चाहिँ हुन्छ है, किनकि कहिले नहिँडेको बाटो यसो हिँडडुल गर्न चाहिँ रमाइलो हुन्छ। ग्रुपमा साथी साथी भएपछि चाहिँ एकदम बेस्ट हुन्छ है होइन। अब नभए त उयो थाकिने भनेको अब काठमाडौँबाट अलिक अलिक दूरी हिँडेपछि अलिक थाक्ने कुरो त भइहाल्छ होइन, अनि नथाक्ने भन्ने त हुँदैन। सो त्यही हो। बाटो देख्दै हुनुहुन्छ होला, बाटो देखाउँदैछु म चाहिँ खोटाङको। यो चाहिँ हाम्रो पैदल यात्रु बाटो होइन, यस्तो छ है बाटो। रमाइलो छ है, रमाइलो छ, रमाइलो छ। धेरै पछि गाउँ आएर चाहिँ अब म चाहिँ एकदम रमाइलो लाग्दैछ। गर्मी छ, घाम लागेको छ, त्यस्तो गर्मी चाहिँ छैन है, तर हिजो ठुलो पानी पऱ्यो काठमाडौँदेखि आउँदा, त्यही भएर खासै त्यस्तो गर्मी चाहिँ छैन, अलिअलि गर्मी नै छ। बाटो अब यस्तै हो, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले on the way to Raigaon होइन, राईगाउँ अब यहाँबाट चाहिँ देखिँदैछ। अब के गर्नु, गाउँठाउँको बाटो देख्ने बित्तिकै त्यही हो भनिन्छ, तर अब हिँडडुल गरेर चाहिँ अलिक गाह्रै छ है, टाढै छ। ऐसेलु खर्कटदेखि झरेको हामी चित्रे कट्यौँ। चित्रे कट्दा चाहिँ सायद हामीलाई एक घन्टा अलिक लागेन। त्यही हो, यो हाम्रो रोड बाटो भयो, गाडी जाने बाटो। गाडी चाहिँ हाम्रो यो खोटाङमा चाहिँ बजार, ऐसेलु खड्कामा बजार लाग्ने कारण हप्तामा एक दिन चाहिँ बस चढ्दो रहेछ, अनि बस चढ्ने चल्दो रहेछ। सो त्यही हो, अरू दिन चाहिँ अब यत्तिकै हिँडेरै गर्नु जानुपर्छ। आइसक्यो हौ। हामी चाहिँ अब तलतिर पिपल बोटमा गएर यसो बिसाउँछौँ 5-10 मिनट, अनि फेरि त्यहाँदेखि हामी बाटो लाग्छौँ होइन। जानुपर्ने अझै धेरै त तलै छ, धेरै भन्दा नि अब सायद 40-45 मिनट लाग्ला है, त्योभन्दा धेरै चाहिँ लाग्दैन, किनकि राई गाउँ त अब आँखाले त देखिसकियो नि त। अब गाउँको बाटो त्यही हो, देख्ने बित्तिकै चाहिँ पुगिँदैन होइन। हामी चाहिँ बच्चामा यसको पत्ताको बजाउँदै हिँड्थ्यौँ है, मलाई चाहिँ आउँदैन, दाइले सिकाइरहेको थियो होइन, यसको हामी बजाउँदै हिँड्थ्यौँ। त्यही हो, बाटो भिरालो छ। हामी माथि ऐसेलु खड्कादेखि हिँडेको हिँडेछौँ है, किनकि हामी एकैचोटि यहाँ पिपल बोटमा बिसाउने भनेर हामी एकदम हिँडेको हिँडेछौँ। यहाँ चाहिँ पिपलको बोट पनि 3-4 रहेछ। म चाहिँ अब गाउँ खासै आउँदिनँ नि त, धेरै पछि आउँछु। तपाईँहरूलाई यस्तो याद छ कि छैन, हामी यस्तो खान्थ्यौँ है। अब यो त भुइँमा झरेको रहेछ, यस्तो हामी खान्थ्यौँ, यस्तो तासेरै भित्र खान्थ्यौँ, सानो बियाँ जस्तो के के हुन्थ्यो होइन। अनि हामी चाहिँ खान्थ्यौँ बच्चामा भन्दा नि म अलिकति सानो बेलामा, बच्चामा त के म बच्चामा यता बसिनँ भयो, सानोमै काठमाडौँ गइयो होइन। त्यही भएर खासै मलाई थाहा चाहिँ छैन, थाहा भएको कुरा चाहिँ सिकाउँदैछु होइन। हामी खान्थ्यौँ तर नाम चाहिँ थाहा छैन। इफ तपाईँलाई नाम थाहा छ भने जरुर कमेन्टमा नाम लेख्नु होला यो फलको होइन। सो त्यही हो, भर्खर यहाँ पाक्दै रहेछ, के हो यो पाक्दै त होला नि होइन। यस्तो सानो सानो गेडा रातो रातो भएर रहेछ, सायद पाक्दै जस्तो लाग्छ है मलाई चाहिँ जहाँसम्म। अब यहाँ चाहिँ एकछिन बिसाउनुपर्छ, किन धेरै हिँडियो, थाकियो पनि। अब त म त अब यसो हिँड्छु, त्यस्तो थाकेको छुइनँ होइन। दिदी मम्मीहरू हुनुहुन्छ, अलिक गाह्रो हुन्छ उहाँहरूलाई चाहिँ। सो त्यही हो। ल हेर्नु हाम्रो यताको भ्यू होइन, एकदम राम्रो छ है। खोटाङ जिल्लाको भ्यू चाहिँ एकदम राम्रो छ, आफू जन्मेको ठाउँ होइन। मान्छे बिसाउनको लागि चाहिँ सानो एउटा बिसाउनको लागि बनाइदिएको रहेछ। अब सफा त त्यही हो, सफा कसले आएर गरिदियोस् र होइन। अब चाहिँ अलिक थाकै नै जस्तो भयो होइन, त्यही भएर यसो बिसाएँ म। कस्तो मजाको हावा आइरहेछ होइन, बसिराखौँ जस्तो। तर अब आफ्नो कामले हिँडेको बसिराख्नु मिलेन भयो। सो त्यही हो, म हजुरलाई तल देखाउँछु ल त, देख्न सक्नुहुन्छ यस्तो छ होइन। अब हामी अहिले यो ओह्रालो झर्नुपर्ने, राईगाउँ पुग्नुपर्ने, अहिले तल हो। 40 मिनट लाग्छ है, अब 40 मिनट हिँड्नुपर्छ। अब भरे गाडी पाएन भने माथि जानलाई फेरि हिँड्नै पर्यो। माथि जान चाहिँ अब राईगाउँदेखि ऐसेल खड्का झन्डै 2 घन्टा 2.5 घन्टा लाग्छ, किनकि उकालोको बाटो थाकिन्छ होइन, बिस्तारै जानु पऱ्यो। ओह्रालो झरे जस्तो मजा आउँदैन नि त उकालोको बाटो, हो किन भन्नु न। यहाँ तल बरपिपल छ, अनि त्यहाँनिर चाहिँ एउटा पुल, झुर्लुङ्गे पुल छ, म हजुरलाई देखाउने नै छु। ल हामी बरपिपल पर अब हिँड्यौँ है त। बाटो चाहिँ यस्तै छ। आयामा लड्छ कि म्याचिस, मेरो दिदी हिँड्दैछ यहाँ, गाह्रो छ यसलाई पनि।
हिँड्न
आइज आइज आइज, ए
हिँड्न भने मुला।
नलड है, ल नलड, म चाहिँ हिँडेँ।
ल
कोहीको मान्छेहरू उहाँ टिकटक बनाएर बसिरहेछन्, हेलो गर्दैछन्। She's my mom. So त्यही हो, अब हामी चाहिँ चित्रेबाट चित्रे कटेर खोटाङको
अहिले त छैन
थापादेल, मम्मी थापादेल हो नाम। हामी चाहिँ अब थापादेल गाउँ पुग्न आँट्यौँ होइन। यतातिर खोटाङ चाहिँ अब अलिक अचम्मकै गाउँ छ है, किनकि अब 5-7वटा घर हुन्छ, 2-4 घर हुन्छ गाउँ रे, थापादेल गाउँ रे, चित्रे गाउँ रे होइन। घर त अब सायद भिडियोमा हेर्नु होला, 2-4 घर छ जे होइन। अब बस्ती सानो भएर पनि अब एउटा बस्तीको नाम त टोकेकै हुन्छ नि होइन। त्यही पनि अब सानो 2-4 घर छ होइन, टक्कै एउटा नाम दिएको छ। सो त्यस्तो रहेछ। हामी चाहिँ अब अहिले on the way to Thapadel. हामी त्यहाँ पुगेपछि सायद त्यहाँबाट राईगाउँ पुग्छौँ होला हाम्रो। अनि आजको फाइनल डेस्टिनेसन पनि राईगाउँ नै हो होइन। सो त्यही हो, हामी चाहिँ हिँड्दैछौँ। बाटो त मैले तपाईँलाई देखाएको देखेको छु होइन। यसो खोटाङ चाहिँ घुम्न आउनु होला है। अब ग्रुपमा 4-5 जना 5-6 जना भएर खोटाङ घुम्न आउनुभयो भने चाहिँ रमाइलो छ है ठाउँ। किनकि अब मान्छे खोटाङ नआउनु भएको त होइन होइन, तर मान्छे अब प्रायः आउनु भएको त हाम्रो खोटाङ दिक्तेल आउनुहुन्छ नि त प्रायः, के अरे दिक्तेल हलेसी त्यता त पक्कै नै आउनुभएको छ। अनि बर हेर्ने, बर यो चाहिँ बर भन्छ, यो चाहिँ पाकेको रहन्छ होइन। यस्तो हुन्छ भन्नु म खोलेर देखाउँछु, यस्तो हुन्छ है। यो कुहिएरै झरेको हो, पाकेको चाहिँ अलिक यसरी कालो भएर भित्र पहेँलो भएर बियाँ बियाँ हुन्छ, बियाँ फालेर खानुपर्छ होइन। अनि गुलियो गुलियो हुन्छ है, मैले खाएको छु। अघि मैले सायद तपाईँले नाम भन्नु भनेको थियो कमेन्टमा, सायद भन्नुभयो होला थाहा हुनेहरूले होइन। हामी अब यहाँ अर्को बरको बोटमा आयौँ। अनि थापादेल गाउँ चाहिँ हाम्रो यो है, थापादेल गाउँ चाहिँ हाम्रो यो रहेछ। हेर्नु 2-4 4-5 घर छ त्यति हो होइन। अनि हामी राईगाउँ जाने हो, तल धेरै तरै छ, तपाईँलाई वहाँ पुगेर म देखाउने नै छु। सो अहिलेको लागि टाटा। म चाहिँ पैदल चढाएको चलाइछु, मेरो खुट्टा चलाएको चलाइछु होइन। हामी चाहिँ एउटा झुलुङ्गे पुलमा फाइनली आइपुग्न लाग्यौँ। पानी चाहिँ छैन रहेछ, पानी चाहिँ सुकेछ झारलाम झुलुम। पुल चाहिँ यही हो होइन, झुलुङ्गे पुल देख्न सक्नुहुन्छ। यहाँ पुल रहेछ एउटा, त्यहाँ पुग्न लाग्यौँ। उफ, कपाल पनि बिग्रिसक्यो, जुरुम जुरुम छ गाइज, के गर्नु यस्तै छ होइन। ल हामी चाहिँ फाइनली अब झुर्लिङ्गे पुल तर्छौँ है त, पानी बेगरको झुर्लिङ्गे पुल तर्छौँ। यहाँ त हिँड्ने बाटो पनि रहेछ, तर हामी झुर्लिङ्गे पुलै तरौँ होइन। पुल तर्दा चाहिँ खोइ मान्छेले भन्छन् होइन, एउटा के पातीहरू राख्नुपर्छ अरे। ल म चाहिँ अब अरू चाहिँ त्यही हो, म चाहिँ यो राखेँ अनि यो राखेँ अनि ढोगेँ होइन। ल तरीमा है त। वाह वाह वाह, कस्तो मजा आउँछ, देख्नुभयो कस्तो मजाले हल्लिँदो रहेछ पुल। काम काम पुल त मैले एक्लै हल्लाउने रहेछ है गाइज। अनि पानी चाहिँ अहिले यहाँ छैन। मैले सुनेअनुसार हाम्रो खोटाङमा चाहिँ धेरै धेरै अगाडि भन्दा पनि 2-4 महिना 5-7 महिना अगाडि, 2-4 महिना अगाडि यहाँ एउटा बर्खाको सिजनमा पानीको भलले यहाँनिर अब मान्छेहरू चाहिँ यो बाटो तर्दै थियो अरे। उहाँ चाहिँ यो बाटो जानु भएर भलले लगेको भन्ने सुनेँ मैले चाहिँ। अनि ऐसेलो है पख्नु, म हजुरलाई ऐसेलो देखाउँछु। ओ पुन्टे ऐसेलो रहेछ यहाँ, म हजुरलाई ऐसेलो देखाउँछु ल। हामी ऐसेलो खड्का त काटिसक्यौँ होइन, त्यही पनि म हजुरलाई अब ऐसेलो देखाउँछु। हाम्रो यो खोटाङको लोकल ऐसेलो, ऐसेलो देख्नुभयो नि, ऐसेलु है, ऐसेलुको ठुलो बोट छ। फाइनली हामी चाहिँ ऐसेलु साइसेलु यसो टिपेर खाएर मैले चाहिँ हामी चाहिँ अब on the way to Raigaon. यो राईगाउँमा चाहिँ हाम्रो वडा छ, त्यही भएर हामी अब राईगाउँतर्फ लाग्दैछौँ। सो भिडियो हेर्दै गर्नुहोला, लाइक कमेन्ट अनि सब्सक्राइब जरुर गरिदिनु होला। आशा छ होइन, आशा छ। सो त्यही हो। यहाँ चाहिँ अलिकति राम्रै रहेछ है ठाउँ, अझै राम्रो रहेछ यता चाहिँ, हरियाली ठक्क रोडको बाटो। अनि अब त्यही त हो नि, घरहरू हाम्रो पुरानो घर यस्तै हुन्छ खरको। हामी चाहिँ पुग्न आँट्यौँ, आउँदै हुनुहुन्छ।
चप्पल खोलेर हेरौँ क्या। खोइ अगाडि जा त अनि मलाई हाल्छु म। ल आइज न, हेर न मलाई झन् त चिप्लो हिलो आयो नि। खान नखाइ खाना चाहिँ।
हिँडिन् चिउलिनुहोस्।
कुद्नु खोजेन पनि।
अब चाहिँ खुट्टा दुखेर थरर हुन थाल्यो यार। यस गाइज, हामी फाइनल्ली एउटा झर्नामा आइसक्यौँ होइन। अनि झर्ना चाहिँ धेरै ठुलो रहेछ है। वाउ, what a nice झर्ना।
गाउँको झर्ना।
गाउँको झर्ना यो चाहिँ मिनी झर्ना।
झर्ना।
सो आजको लागि भिडियो यति नै। आशा छ भिडियो लाइक गर्नुहुन्छ, कमेन्ट अनि सब्सक्राइब आशा चाहिँ गरेको छु होइन। सो त्यही हो, आजको लागि भिडियो यति नै। फेरि भेटौँला न्यु डे न्यू भ्लगमा है त। हस्, धन्यवाद। See you.